फिफा विश्वकप 2026 को अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता अर्जेन्टिना र 72 वर्षपछि क्वार्टर फाइनल प्रवेश गरेको स्विजरल्याण्ड बीच अमेरिकाको कान्सास सिटी स्टेडियममा आइतबार बिहान प्रतिस्पर्धा हुँदैछ। लियोनल मेस्सीको शानदार प्रदर्शनमा उपाधि रक्षा अभियानमा रहेको अर्जेन्टिना र उत्कृष्ट डिफेन्स लाइन रहेको स्विस टोली बीचको प्रतिस्पर्धा बिहान 6 बजेर 45 मिनटमा सुरु हुनेछ। उपाधिको बलियो दावेदारको रूपमा रहेको अर्जेन्टिना र स्विजरल्याण्डको जाइन्ट किलर छविले खेललाई कडा प्रतिस्पर्धात्मक बनाउने निश्चित छ। एकातिर चौथो पटक विश्वकप जित्दै अर्जेन्टिना आफ्नो विरासत जोगाउने अभियानमा छ। अर्कोतिर 72 वर्षपछि क्वार्टर फाइनल पुगेको स्विजरल्याण्ड नयाँ इतिहास रच्न मैदान उत्रिनेछ। अर्जेन्टिना 64 वर्षपछि विश्वकपमा लगातार उपाधि जित्ने पहिलो टिम बन्दै इतिहास बनाउने लक्ष्यमा छ भने स्विजरल्याण्ड पहिलो पटक विश्वकपको सेमिफाइनल पुग्ने लक्ष्यमा हुनेछ। समूह चरणमा सहजै जित हात पारेको अर्जेन्टिनाले नकआउट चरणको दुवै खेल जित्न सङ्घर्ष गर्नु परेको थियो। प्री क्वार्टर फाइनलमा मेस्सी प्रेरित अर्जेन्टिनाले 2 गोलले पछि परेको स्थिति उल्ट्याउँदै इजिप्टमाथि 3-2 को शानदार पुनरागमन गरेको थियो। स्विजरल्याण्डले भने दक्षिण अमेरिकी अर्को टोली कोलम्बियालाई पेनाल्टी सुटआउटमा 4-3ले पराजित गर्दै 72 वर्षपछि क्वार्टर फाइनलमा स्थान बनाएको हो। कान्सास सिटीमा हुने यो खेललाई विश्वकै महान खेलाडी मेस्सीको नेतृत्वमा रहेको विश्वकै उत्कृष्ट आक्रमण र विश्वकै अनुशासित डिफेन्स लाइन रहेको टिम बीचको भिडन्तको रूपमा हेरिएको छ। विगतमा स्विजरल्याण्डसँग अपराजित अर्जेन्टिना त्यो इतिहासलाई कायम राख्दै सेमिफाइनल पुग्ने लक्ष्यमा छ भने स्विजरल्याण्ड त्यो लयलाई ब्रेक गर्ने लक्ष्यमा हुनेछ। यस खेलको विजेताले नर्वे र इङ्ल्यान्ड बीचको खेलको विजेतासँग सेमिफाइनल खेल्नेछ। साबिक विजेता अर्जेन्टिना यसपटक कप्तान मेस्सीको प्रेरणादायी प्रदर्शनमा अहिलेसम्म अपराजित छ। समूह चरणमा तिनै खेल जित्दै 100% नतिजा हात पारेको अर्जेन्टिनाले नकआउट चरणमा भने दुवै खेल जित्न सङ्घर्ष गर्नु परेको थियो। अर्जेन्टिनाले अल्जेरियालाई 3-0, अस्ट्रियालाई 2-0 र जोर्डनलाई 2-1ले पराजित गरेको थियो भने राउन्ड अफ 32मा नवप्रवेशी केप भर्डे र प्री क्वार्टर फाइनलमा इजिप्टलाई 3-2ले पराजित गरेको थियो। इजिप्ट विरुद्ध 79 मिनटसम्म 2-0ले पछि परेको अवस्थामा मेस्सीले एक गोल र एक असिस्ट अनि एन्जो फर्नान्डेजको इन्जुरी टाइम गोलमा अर्जेन्टिनाले पुनरागमन जित हात पारेको थियो। जस्तो सुकै अवस्थामा पनि पुनरागमन गर्ने अर्जेन्टिना टोलीको यस विश्वकपमा शानदार लय देखिएको छ। टोलीका कप्तान लियोनल मेस्सीले 39 वर्षको उमेरमा जादुई प्रदर्शन गर्दै युवा खेलाडीले जस्तै प्रदर्शन गरिरहेका छन्। यस विश्वकपमा हरेक खेलमा कीर्तिमान बनाइरहेका मेस्सीले खेलको पाँचवटै खेलमा गोल गर्दै कीर्तिमान माथि कीर्तिमान बनाइरहेका छन्। मेस्सी 5 खेलमा 8 गोल गर्दै गोल्डेन बुट दौडमा फ्रान्सका केलियन एम्बापेसँगै अगाडि छन्। एम्बापेले 6 खेल खेलिसकेका छन् र मेस्सीलाई स्विजरल्याण्ड विरुद्धको खेलमा गोल बढाउने अवसर छ। अर्जेन्टिनाका लागि यसपटक अधिकांश गोल मेस्सीले नै गर्दा लाउटारो मार्टिनेज र जुलियन अल्भारेज जस्ता फरवार्डबाट अपेक्षा अनुसार गोल हुन सकेको छैन। मेस्सीसँगै यी दुई खेलाडी पनि चलेमा भने विपक्षी डिफेन्सका लागि घातक बन्न सक्छ। यस्तै मिडफिल्डमा एन्जो फर्नान्डेजसँगै एलेक्सिस म्याक एलिस्टारले खेल कन्ट्रोल गर्न सक्छन्। डिफेन्स र गोल किपिङमा भने अर्जेन्टिनी टिममा केही कमजोरी देखिएको थियो। विशेष गरी काउन्टर अट्याकमा विपक्षी टिमले फाइदा उठाउन सक्छ। स्विजरल्याण्डले पनि अपराजित रहँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। समूह बीमा 2 जित र 1 बराबरी नतिजा सहित समूह विजेता बनेको स्विजरल्याण्डले पछिल्ला दुई नकआउट खेलमा क्लिन सिट राखेको छ। समूहको पहिलो खेलमै कतारसँग अन्तिम समयमा गोल बेहोर्दै 1-1 को बराबरीमा रोकिएको स्विस टोलीले त्यसपछि बोस्निया एन्ड हर्जगोभिनालाई 4-1 र सहआयोजक क्यानाडालाई 2-1ले पराजित गर्दै नकआउट चरणमा पुगेको थियो। राउन्ड अफ 32मा अल्जेरियालाई 2-0ले पराजित गरेको स्विजरल्याण्डले प्री क्वार्टर फाइनलमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै 72 वर्षपछि विश्वकपको क्वार्टर फाइनल पुगेको हो। स्विजरल्याण्डलाई यसपटक सेमिफाइनल पुग्दै इतिहास रच्ने अवसर छ। त्यसका लागि सबैभन्दा ठूलो हतियार भनेकै स्विजरल्याण्डको डिफेन्स लाइन र गोलकिपर हुन्। कोलम्बिया विरुद्ध गोलकिपर कोबेलले उत्कृष्ट बचाउ गरेका थिए भने एक पेनाल्टी समेत बचाएका थिए। अनुशासित डिफेन्स लाइनले विपक्षी टोलीलाई निर्धारित समयमा गोल गर्न नदिनु र खेललाई अतिरिक्त समय वा पेनाल्टीसम्म धकेलेर दबाव सिर्जना गर्नु उनीहरूको रणनीति हुनेछ। तर मैदानमा जादु जस्तै प्रदर्शन गर्ने मेस्सी र विश्व विजेता अर्जेन्टिना जस्तो टोलीलाई रोक्दै गोल गर्नु स्विस टोलीका लागि पनि चुनौती देखिन्छ। विश्वकपको इतिहासमा यी दुई टोली यसअघि पनि दुई पटक आम्ने सामने भइसकेका छन्।
अर्जेन्टिना र स्विट्जरल्यान्ड विश्वकपमा तेस्रो पटक भेट्न लागेका हुन्। यसअघिका दुई भेटमा अर्जेन्टिनाले जित हात पारेको थियो। सन् 2014मा ब्राजिलमा भएको विश्वकपको प्री क्वार्टर फाइनल एन्जल D मारियाको गोलमा अर्जेन्टिनाले स्विट्जरल्यान्डलाई अतिरिक्त समयमा 1-0ले पराजित गरेको थियो। त्यसअघि सन् 1966को विश्वकपमा समूह चरणमा अर्जेन्टिनाले स्विट्जरल्यान्डलाई पराजित गरेको थियो। यस्तै समग्रमा यी दुई टोलीबीच 7 खेल हुँदा अर्जेन्टिना अपराजित छ। अर्जेन्टिनाले 5 खेल जित्दा 2 खेल बराबरीमा सकिएको थियो। सन् 2014को विश्वकपपछि यी दुई टोली पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। इतिहास अर्जेन्टिनाको पक्षमा भए पनि वर्तमान लयमा स्विट्जरल्यान्डलाई कमजोर आँक्न मिल्दैन।